हेलो हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel साथीहरू। आज चाहिँ मेरो बिहानी पख भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। आजको भिडियो चाहिँ मेरो बाहिरको छ, सब्जी टिपेको साग देख्न सक्नुहुन्छ, रायो साग। यो फुलिसक्नु लागिसक्यो क्या यो साग, त्यही भएर टिप्नु पर्यो अनि बिउ पनि राख्नु पर्यो भनेर यी पाकिसकेछ, यसलाई राख्नु भनेको अब यो पनि सुरु भएछ नि त फुल्नलाई, अनि त्यही भएर चाहिँ मैले चाहिँ आज साग टिपेर सागको तरकारीसँग खाना खानु पर्यो भनेर टिप्न लागेको है। पानी परेर 4-5 दिन बिजोग भयो। पानी परेको चाहिँ एकदम राम्रो भएको छ, किनकि अब आकाशको पानी भनेको आकाशको पानी नै हुन्छ नि त, अनि त्यही भएर एकदम मलिलो भएर एकदम तल पनि यस्तो राम्रो भएको छ सागहरू सबै, तर फुली जाने रहेछ कि अब टिप्दै खानु पर्यो। मकै पनि अलिअलि छ, फर्सी पनि राम्रो हुँदै आएको छ, अब हेरौँ कस्तो हुँदो रहेछ। म अब साग टिप्छु है त साथीहरू। अनि सानो खालको गोलभेडाहरू पनि यिनीहरू फलेर यिनीहरू झरेकोहरू पनि थुप्रो उम्रेछ के, उम्रिनु त उम्रेको थियो तर त्यस्तो राम्रो फस्टाएको थिएन, तर अहिले पानीले गर्दा चाहिँ एकदम राम्रो भएछ। अनि यहाँ देख्न सक्नुहुन्छ यी फर्सी उम्रिँदैन होला भनेर मैले थुपारिदिएको त उम्रेछ 4 बोट, तर यो फर्सी यसपालि खासै राम्रो हुन्छ जस्तो लागेन, पोहोरतिर उहिले खान सुरु भएको थियो। यसपालि चाहिँ त यो त मैले सारेको, तर किन सारेको फर्सी खासै राम्रो नहुँदो रहेछ कि क्या हो। अनि देख्न सक्नुहुन्छ यस्तो छ है, मकै सबै बिबिरा लागेर बिग्रिसक्यो। अब म चाहिँ साग टिप्छु है त। ल मैले चाहिँ यो साग टिप्न सुरु गरेँ है त। कति ठुलो ठुलो के। मैले यहाँ इस्कुस पनि रोपेको, इस्कुस पनि उम्रिसकेछ यहाँनिर। ल हेर्नुहोस्, इस्कुस चाहिँ टुसाको लगाइसकेछ है, देख्न सक्नुहुन्छ। एक बोट इस्कुस रोपेको थिएँ मैले चाहिँ, कस्तो राम्रो भएछ क्या। ल यो सागलाई चाहिँ मैले यसरी टिपेँ। ल हेर्नुहोस् त साथीहरू है, मैले साग टिप्दैछु आज बिहान बिहान। पानी परिसक्यो सबै, यो सागमा चाहिँ छेन्द्रा लागिसक्यो नि त, त्यही भएर आज चाहिँ टिपेर खानु पर्यो भनेर है। पानी पनि धेर भयो भनेदेखि पनि सबै मर्ने रहेछ कि। यो इस्कुस चाहिँ साह्रै मलाई मनपर्छ क्या, त्यही भएर एक जाङ पाएको थिएँ, दिदीले ल्याइदिनु भएको थियो, अनि मैले चाहिँ रोपेको त कस्तो राम्रो भएर उम्रेछ त है। यो ठाउँमा आएर मैले इस्कुस चाहिँ अब वालमार्टबाट लिएर कहिले काहीँ खाइन्थ्यो, अनि रोप्न लाने चाहिँ भएको थिएन। ल साथीहरू, भिडियो चाहिँ यस्तै यस्तै छ। ल म चाहिँ फेरि साग टिप्दैछु आज। यहाँ तलको तल्लो चाहिँ बागको सानो हाम्रो करेसा बारी। ल गोलभेडाहरू पनि थुप्रो छ सानो सानो, अझै यो बिउहरू सारिराख्नु भएको छ यता दिदीहरूले। यहाँ हेर्नुहोस्, यो सिमी पनि उम्रेछ एक छाङ, पानी परेर के खत्तम, पानी धेर परेर पानी धेर भयो सागलाई कि क्या हो र, छेन्द्रै छेन्द्रा भयो कि। पानी त राम्रो हो, तर पनि अलिक बढी भयो भनेदेखि फुलेकोलाई चाहिँ माथि ट्याक्कै पारिदिनु पर्यो कि। अब फेरि घाम लाग्न थालेपछि ननस्टप गर्मी हुन्छ नि त मौसमको पुरै। ल मैले चाहिँ उखालिदिएँ है त। चौसुरको साग पनि यसपालि त बेसरी खाएँ मैले। यस्तो छ है। फर्सी पनि एक झाङ, यहाँ भटमास पनि रहेछ एक झाङ। हेर्नुहोस् मेरो करेसा बारीमा त के के छ के के छ हौ। सत्त बिउ कल्ल बिउ लगाएको छु मैले। यही सब थोक। यो साग चाहिँ खासमा बर्खे साग रहेछ कि, मैले चाहिँ ठुल्ठुलो खालको लाफा साग चाहिँ रोप्न खोजेको, खै बिउै चिन्नै सकिएन कि, बिउै चिन्न सकिएन, माटै माटो छ। यो सागलाई चाहिँ मजाले झमझम पारेर बाहिरै धोएर होल्नु पर्यो। सत्त बिउ कल्ल बिउ मेरो। आफ्नै करेसा बारीमा जे कुरा पनि भयो भनेदेखि चाहिँ, सब्जीहरू भयो भने चाहिँ जतिखेर भए पनि टिपेर खानुलाई राम्रो लाग्छ क्या मलाई चाहिँ, त्यही भएर पनि अलिअलि भए पनि रोप्न मन लाग्छ। दुम्सी जस्तो निस्केर सबै खाइदिन्छ अनि रोप्न नि मन लाग्दैन कि। मैले पोहोर जस्तो केही पनि रोपेन, फर्सीहरू त रोप्न त रोपेको तर पनि राम्रो भएन यसपालि चाहिँ। अब हेरौँ, यहाँ थुप्रो फर्सीहरू पनि थियो सारेको कि मकै सारेको फर्सी त नहुँदो रहेछ खासै। ल मैले चाहिँ फुल्दै गरेकोलाई चाहिँ फेद्दै लगाएर टिप्दै, हिजो पनि टन्नै टिपेर खाएको। हिजो चाहिँ यहाँ माथिको आज इस्कुस चाहिँ कत्रो भएछ त मेरो करेला। ल इस्कुस चाहिँ त्यत्रो भएछ, यसलाई जोगाउनलाई चाहिँ अलिक गाह्रो छ। अहिले त यो बोडीहरू त कस्तो के पोहोर त उहिले कति ठुलो ठुलो भइसकेको त सबै किरा लागेर छेन्द्रा परेर यी उयो के अरे यो पालाङ्गे कि के भन्छ, यो पालाङ्गे पनि रहेछ, टिपिदिनु पर्यो, छिटो पलाउँछ नि त। सबै छरिदिएको के मैले चाहिँ भक्कु भइभरको सब थरी यसपालि भए नि ठिकै नभए नि ठिकै भनेर लगाइदिएको कि। मकै पनि यो कति ठुलो मकै त भइसक्नु पर्ने हो, तर यहाँ मिस्टेकली घाँस काट्ने दाइले चाहिँ काटिदिनु भएछ, त्यही भएर चाहिँ हो यस्तो भएको, नत्र मकै नि निकै ठुलो ठुलो भइसक्नु पर्ने हो। आज चाहिँ चट्टसँगले भित्र मकैको चेख्ला पकाएको छु, अनि मैले चाहिँ अनि आज चाहिँ चेख्लासँग खानु पर्यो भनेर चाहिँ साग टिप्दैछु है, बर्खे साग। ल म त फेद्दै लगाएर टिप्दैछु भुइँ त। मैले चाहिँ मेरो फेस नदेखाइकन साग टिपेको कि आज। यसको भिडियो चाहिँ कतिको मेरोमा चाहिँ जाँदो रहेछ सब्जी मात्रै टिपेको भनेर चाहिँ मैले हिजोदेखिको भिडियो सब्जी मात्रै टिपेको बनाउँदैछु है त। धेरै लामो बनाउँदिनँ, 9-10 मिनटको मात्रै बनाउँछु। यो आलुमा मिसाएर खान पनि मिठो हुन्छ क्या यो साग त। मैले चाहिँ यति टिपिसकेँ। देख्न सक्नुहुन्छ मेरो फर्सीहरू। फर्सीको चाहिँ यसपालि चाहिँ खै के भएर पनि मल पुगेन कि के पुगेन। यसलाई चाहिँ फेरि लाएर टिपिदिनु पर्यो कि। यस्तो छ सानो थोरै बारीमा पनि मैले चाहिँ थुप्रो थरीहरू लगाउँछु के। बोडी त कति पोहोर त बोडी बोडी थियो। ल यतिमा मलाई पुग्छ मजाले। अनि यसपालि चाहिँ मैले यतातिर चाहिँ खासै केही पनि लगाइनँ। यहाँनिर चाहिँ फर्सी चाहिँ यस्तो राम्रो भएको छ। अब हेरौँ, मकै पनि एक बोट मात्रै। यहाँनिर चाहिँ फर्सी मात्रै झाँगियोस् भनेको कि यसपालि चाहिँ मैले। ल कस्तो राम्रो रहेछ कि यो सबै साग हो यो, देख्न सक्नुहुन्छ यो सबै साग हो, पालाङ्गे साग हो। अब भोलि पछि टिपेर खानुपर्छ। ल अनि यहाँनिर चाहिँ यो बेथेको साग पनि यत्रो यत्रो भइसकेको छ, यो पनि टिपिदिनु पर्यो। जति छिटो टिप्यो यो बेथेको साग चाहिँ छिटो पलाउँदो रहेछ कि, त्यही भएर मैले चाहिँ टिप्दैछु। सिमी पनि यत्रो भइसक्यो। ल यसपालि बकुलाको तरकारी चाहिँ खान पाइन्छ कि क्या हो, फुलेर यत्रो यत्रो भएछ। अनि यो सिमी पनि हो, यसलाई ठाङ्ग्रा चाहिएको छ, अब भरे लगाइदिन्छु।
देखिराखेको छ कि है, हिउँ परेको थियो हिजो। अनि आज चाहिँ गाईहरू पनि देख्न सक्नुहुन्छ बारीतिर, हाम्रोतिरको जस्तो भैँसी जस्तै है साथीहरू यहाँ काटेर खान्छ यो ठाउँमा चाहिँ। अनि यस्तो राम्रो राम्रोहरू मौसम छ बाहिर चाहिँ। मैले चाहिँ भित्र गाडीबाट भिडियो गरिराखेको छु साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ ग्रोसरी गर्न गइराखेको छौँ साथीहरू। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। आज चाहिँ पुरै म बाहिरको भिडियो देखाउने छु। देख्न सक्नुहुन्छ यतातिर फुल फुलेर एकदमै राम्रो भएको छ। बाहिर चाहिँ फुलभन्दा रुखहरू फुलेको है। यहाँनिर त रुखहरू फुल्दा पनि कस्तो राम्रो राम्रो देखिने कि, हिउँ परेर अलिक उयो भएको छ, नत्र भएदेखि चाहिँ एकदमै राम्रो छ है साथीहरू। बाहिरको मौसम चाहिँ घाम लागेको छ तर पनि जाडो छ है, चिसो छ साथीहरू है।
हामी चाहिँ छुट्टीको दिन सरसामान लिन जाँदैछौँ साथीहरू। धेरै समय भयो हामीले सामान ग्रोसरीको चाहिँ दाल चामलहरू चाहिँ लिएको थिएन, अरू अरू त किनिराखेकै हुन्छ। अनि तिनीहरू लिन हिँडेको है हामीहरू चाहिँ। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ। आज चाहिँ म सबै बाटोको देखाउँछु है भिडियो साथीहरू तपाईँहरूलाई चाहिँ। अब भिडियो के को बनाउने के को बनाउने बनाउनै पर्यो नि, सधैँभरि नै अब जाँदाखेरि बाटो पनि बनाउँदै गरेको, तर आज चाहिँ अलिकति छुट्टै छ कि फुलहरू फुलेको छ बाहिर रुखहरू, त्यही भएर चाहिँ साथीहरू देखाएको। नत्र भए बाटोको भिडियो कति बनाउनु, अरू बेला पनि देखाउँदै गरेको हो नि भनेर नबनाऊ भनेको त राम्रो लाग्यो के साथीहरू, त्यही भएर मैले चाहिँ बनाएको छु। हामी चाहिँ अगाडि लोकेसन लाएर हिँड्छौँ है साथीहरू। ल साथीहरू हेर्दै गर्नु होला है त।
हेलो भन बेबी, हेलो हेलो भन बेबी, भन हेलो भन छोरी। तल झार्यौ तिमीले? गीत अफ छ हो?
अफ चाहियो?
अफ गरिदिनु न, अघि त बजेछ, म त बिर्सेछु, अहिले पो सम्झेँ। केही पनि हुँदैन। फुलहरू फुल्नै बाँकी रहेछ है क्या हो, सदा त फुलै फुल हुन्छ यो टाइममा त। यो चाहिँ फुलै फुल। गाडी त मामा भन्ने त हो कि।
देखेँ।
हो?
गइसक्यो।
अहिले चाहिँ गफै लागेको, तर अघि चाहिँ देखेको। कस्तो राम्रो आकाश देखिएको।